ज्वरो सब आइसकेको छ होइन। सो अब भ्लग पनि राम्रोसँग बनाउनु पाएको छैन, धेरै पनि बनाएको छैन मैले आज, थोरै थोरै गरेको छु होइन। गाह्रो हुने के। यो डबल डेकर केक पनि रेडी भइसक्यो, हामी प्याक गर्दैछौँ, लिएर जान्छौँ यहाँ सिनामङ्गलको होइन। यो पुऱ्याएर आएर अनि बाँकी लगभग एउटै एउटै टाइममा छ, अब टाइम मिलाएर लिएर गइदिनुपर्छ। Hey guys, welcome to my new vlog. अहिले चाहिँ दिउँसोको 1 भइसकेको छ होइन। अहिले चाहिँ हामी केकहरू कम्प्लिट गर्दैछौँ। अब चाहिँ डबल डेकरवाला केक छ एउटा, त्यो लिएर जानुपर्ने छ। कस्तो जाडो भयो हिजोदेखि रुगा लाएर यार, दिमाग खराब बनायो। सो यतिकै लगाएर बस्छु म, नुहाइदिएँ नि त हिजो, त्यो भएर रुगा लगाएर हिजो। अब चाहिँ त्यो केक कम्प्लिट गरेर लिएर जान्छौँ। यो डबल डेकर केक पनि रेडी भइसक्यो, हामी प्याक गर्दैछौँ, लिएर जान्छौँ यहाँ सिनामङ्गलको होइन। यो पुऱ्याएर आएर अनि बाँकी लगभग एउटै एउटै टाइममा छ, अब टाइम मिलाएर लिएर गइदिनुपर्छ। रेडी त सबै लगभग लगभग रेडी नै भइसकेको छ, अलिकति फिनिसिङ मात्र गर्नु बाँकी छ, मेसेजहरू देख्नु बाँकी छ। सो अब यो दिएर आउँछौँ पहिला, अनि बाँकीको काम बाँकी नै पछि हुन्छ। पल्सर हाल्यो है। लोकेसन त हाल्नु पर्दैन होला।
गाइस, विदेश जानेको, विदेश यहाँ मेन पावर रहेछ यहाँनिर। हामी चाहिँ आज यता माया लाउ त्यो होइन गोरी लौकी छोरी। यस, हामी डेलिभरीहरू पनि गरेर सकाउन लाग्यौँ। फाइनल्ली डेलिभरी सकिन लाग्यो। अब तिनवटा छ, त्यो एकैचोटि लगेर जाने, त्यो पनि सबै नजिक नजिक बालुवाटारको वरिपरिको छ है। अब तिनवटा केकहरू के सबै नजिकको हो के, वरिपरि बालुवाटारको। ए घाम पनि मधुरो लागेको छ, चिसो पानी पर्छ के हो। You look like wow.
So उताको डेलिभरी पनि कम्प्लिट भयो। अब चाहिँ लिएर जाँदैछु एकैचोटि तिनवटा केक होइन, एउटा चाहिँ मिनी अनि एउटा जिप्सीवाला अनि एउटा बोवाला केक लिएर जाँदैछु। एउटैतिरको हो, रुट एउटैतिरको हो होइन, यता बालुवाटार लाजिमपाटतिरको। सो एकैचोटि मिल्छ भनेर तिनटै लिएर जान लागेको छौँ। पहिला चाहिँ यता यो के भन्छ, के पो थियो ठ्याक्कै नाम बिर्सेँ मैले त्यो। यता यो बालुवाटार निस्किने बाटोमा त्यहाँनिरको छ, त्यहाँको छोडिदिन्छौँ। त्यहाँबाट सिधै गएर उता पानीपोखरी छोडिदिन्छौँ, पानीपोखरीबाट लाजिमपाटको छोडेर यहाँ आउँछौँ हामी। सो यता बुवालाई केक ल्याउँदैछ। रुगा लाएर त्यसमा रुगाले छोड्ने भने मलाई यो जाडो महिना हिजो ट्याक्क कपाल काटेर टाउको नुहाइदिएको, त्यसपछि त भइहाल्यो नि। सो गाइस, अहिले चाहिँ रुममै छौँ। रुगाले सताएर दिमाग खराब बनाएको छ। हिजो नुहाइदियो नि त, त्यसपछि गएर रुगा ज्वरो सब आइसकेको छ होइन। सो अब भ्लग पनि राम्रोसँग बनाउनु पाएको छैन, धेरै पनि बनाएको छैन मैले आज, थोरै थोरै गरेको छु होइन। गाह्रो हुने के, धेरै गाह्रो हुने। एक त मुड पनि हुनु पऱ्यो है, मुड भएन भने जतिसुकै लामो भिडियो बनायो भने इन्ट्रेस्टिङ बन्दैन कि। सो रुगाले गर्दाखेरि सन्चो नभएर मुड पनि डाउन छ एक त। ए भगवान्, अर्डर सबै कम्प्लिट गरेँ धन्न होइन, धेरै टाढाको पनि थिएन अनि खाली खाली नै थियो, त्यस्तो बिजी पनि थिएन। सो भ्याइहाल्यो। अनि अब चाहिँ नानीहरू चाहिँ उता गएका छन् चटपट खानलाई, हामीलाई पनि ल्याइदिन्छु भनेको छन्। अब एकछिनमा चटपट पनि खाइन्छ, केही खाइन्छ होइन। अब बेलुका चिया खानु गइन्छ कि गइन्न थाहा छैन। सो अब चाहिँ एकछिन बसेर एडिटिङ गर्छु होला। खासै बोल्न सक्ने छैन, घाँटी पनि दुखिरहेछ, शरीर पनि तात्तिरहेछ क्या। यो कति सन्चो नभएको मलाई यो वर्ष भने लास्टै नै भइसक्यो त यार। सो त्यही नै हो।
अब चाहिँ यतिकै बसिरहेको छु, केही छैन, मोबाइल चार्जमा राखिदिएको छु। सो अब एकछिनमा बनाउँछु बाँकीको भिडियो, अनि त्यो जति हुन्छ आज त्यति नै हालिदिन्छु, केही स्पेसल छैन आज, नो स्पेसल। सो डेलिभरी त कम्प्लिट भयो। अब यो हल्का यो क्लिनिङ गरिदिन्छु, सामान फोहोर त छैन तर सामान ठाउँ ठाउँमा राखिदिन्छु होइन। अनि त्यसपछि अब भोलिको त भोलि नै देखा जाएगा। क्रिमहरू स्पन्जहरू सब रेडी नै छ होइन। अब सन्चो छैन आफूलाई, रातभरिमा के हुन्छ अवस्था। अब साइनेक्स एउटा खाएर बस्नु पऱ्यो होइन, किनभने भोलि बिहानसम्म के हुन्छ। लुगा लगाएर लास्टै बनाइसक्यो, बल्ल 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 निको भएको थियो, 15 दिन 20 दिन लगाएर। यो जाडो महिना मेरो यत्तिकै जाने भयो, हाच्छिउँ गर्दा गर्दै गर्दा गर्दै जाने। कति नै यार सधैँ नलुगाउने लुगा मलाई लागेको, अरू बेला लाग्थेन हौ यस्तो लास्टै चिसो के हो यो। अन्त खुट्टाबाट पनि छिर्यो होला, त्यो मोजा लाउन मिल्दैन मेरो, त्यो एलर्जी पनि चेकअप गराउनु पर्ने थियो, कति हस्पिटल जानु भनेर यहाँ अल्छी गरेर नगएको मात्रै हो, नत्र त चेकअप चाहिँ गराउनु पर्ने थियो नि, अल्छी लगाएर नगएको मात्रै हो। त्यो चाहिँ हिजो रसमलाई लिएर आएको थिएँ, यसमा कस्तो राम्रो बट्टा है, तर यो राख्छु, केही काम लाग्छ पछि। हामी जस्तो मान्छेको यही हो कि यस्ता यस्ता सानो कुरा नि त्यो काम लाग्छ कि भनेर राख्ने, त्यो त डुङ्गुर जम्मा हुन्छ घरमा होइन। तपाईँहरूको हुन्छ कि हुन्न? हाम्रो त हुन्छ। हिजो मैले यिनीहरूलाई चारो हाल्न बिर्सेछु, हुन त केही पनि फरक पर्दैन, दिनको एक कुन्टा दाना मात्रै हो खाने, तर यिनीहरू त्योभन्दा बढी खाइरहेको हुन्छ। यिनीहरू माछा भनेपछि फेरि जति खाए पनि नभर्दो रहेछ, जति हाल्दै पनि खाइरहन्छ होइन। सो त्यस्तै भइरहेछ अहिले चाहिँ होइन। अनि अस्ति नै मैले त्यहाँ उता हेर्न गएको थिएँ नि त्यो रुमको के अरे फ्ल्याटको लागि, बेकरीको लागि। त्यो मान्छेले पहिला त्यो 7 लाखको सामान रहेछ त्यहाँ होइन, 7 लाखको सामानमा अनि त्यहाँ अरू मान्छे पनि थियो घरपट्टि होइन, अरू मान्छेले चाहिँ त्यो 7 लाखको सामान मैले चाहिँ 2 लाखको सामान लिन्छु, त्योभन्दा माथिको चाहिँ मैले लिन्न भनेको थिएँ, दिनुभएको थिएन। पछि कल गर्नुभएको थियो त्यसले अब अहिले हामी मसँग छैन, त्यति बेला चाहिँ यताउता गर्दा हुन्थ्यो होइन, अहिले चाहिँ मसँग छैन, त्यो भएर चाहिँ गएको पनि छैन, भेटेको पनि छैन। होस् अब यहाँ आपत परिरहेछ, कसले दुनियाँदारी खर्च गर्छ अहिले हुँदैन, अब नेक्स्ट इयर मात्रै। अहिले म यो बढाउने सढाउनेतिर लाग्दिनँ, म यसरी नै कन्टिन्यू गरिरहेको छु, जति चल्छ चल्छ होइन। नेक्स्ट इयर बल्ल मेरो अपडेट गर्नुपर्ने हो, के गर्नुपर्ने हो, अनि त्यसपछि गरिन्छ। बालिका चाहिँ सुत्न गएखिन, सुतेखिन होइन, लास्टै चिसो छ। अनि आज अलिकति सुनसान, बाटोमा पनि सुनसानै छ है, तर मान्छे यस्तो हल्ला खल्ली यताउता पुरै मान्छे एक्टिभ छैन, पुरै यस्तो चिसो छ कि लास्टै चिसो बढिरहेको छ होइन, कसरी होस् त्यो एक्टिभ होइन। सो त्यही हो, अब म यो गरिदिन्छु, यो क्लिन गरिदिन्छु, काम त सबै सकिसक्यो, बाँकी भन्ने कुरो हेर्नु के हुन्छ। काम भएन भने यत्तिकै भ्लग आजको एडिट ए के भन्छ एडिट गरेर कम्प्लिट गरिदिन्छु। अनि म पनि बिस्तारामा घुप्लुक्क परिदिन्छु यार, लास्टै बनाइसक्यो मलाई। बिहान उठेर सबै क्लिपहरू जोडिने यताउता गर्ने पऱ्यो, हल्का स्पोन्स यसो हाल्ने, क्रिम सिरिम छुरे गरिन् होइन, यसरी नै मिलेर काम गर्नुपर्छ। के गर्नु त, ल that's it. राखिदिन्छु, यसलाई चाहिँ यहाँ राखिदिन्छु। सामान पनि सब सकेछ, अब अर्डर गर्नुपर्ने छ फेरि। के हो यो, ए सामानहरू सब खलास भइसकेको छ, फेरि अर्डर गर्नुपर्ने छ। लास्टै गाह्रो छ, गाह्रो छ हो, गाह्रो छ। ल यता सबै क्लिन भइसक्यो होइन। सो अब चाहिँ भोलि चाप छैन मोबाइल पनि, अब भ्लग यति नै होला जस्तो छ आजलाई। सामानहरू सकिएको त छ, अब फेरि मगाउनु पर्ने छ। पिङ्क फन्ड पनि सकिएको छ होइन, पिङ्क फन्डहरू सकिएको छ। सो फेरि मगाउनु पर्ने छ यिनीहरू। सो गाइस अहिले चाहिँ यति नै बसिरहेको थिएँ मोबाइल चलाएर, अब चाहिँ टाइम टु एडिटिङ है। अनि आजको डे कुनै स्पेसल छैन, फाल्तु डे गयो होइन। सो लास्टै बोरिङ दिन, चिसो पनि त्यस्तै बढिरहेको छ, पानी पर्ला झैँ भएको छ, पुरै चिसो भएको छ, सन्चो एकदम छैन, कतिखेर घुम्नु कस्तो जस्तो भएको छ, तर एडिटिङ गर्नुपर्ने छ मात्रै हो होइन। सो एडिटिङ गर्छु, भ्लगलाई चाहिँ एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
फेरि भेटौँ अर्को ब्लगसँगै, त्यतिसम्मको लागि चाहिँ बाई, गुड नाइट।